हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दाका आरोपी रवि लामिछाने र युवराज कँडेललाई बयानका लागि अदालत लगिएको छ। तीनजना प्रतिवादीमध्ये अस्मिता कार्कीलाई आइतबार नै बयान लिइसकेको छ। उनीहरूको बयान सकिएपछि अदालतमा वादी प्रतिवादीका वकिलहरूले बहस गर्नेछन्। थुनछेक बहसपछि अदालतले उनीहरूलाई थुनामै राख्ने कि धरौटी वा साधारण तारेखमा छाड्ने भन्ने निर्णय गर्नेछ। सरकारले भदौ 8 गते लामिछाने विरुद्ध पुडासैनीलाई आत्महत्या गर्न बाध्य हुने परिस्थिति खडा गरेको अभियोगसहित जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेको हो। आत्महत्या दुरुत्साहनको अभियोग लगाउँदै उनीहरूलाई 5 वर्ष जेल र 50,000 जरिवाना माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय चितवनले अदालतमा मुद्दा दायर गरेको हो। पुडासैनी मृत्यु प्रकरणपछि पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेको रिहाईको माग गर्दै भरतपुरमा दिनहुँ प्रदर्शन हुँदै आएको छ। प्रदर्शन चर्कँदै गएपछि स्थानीय प्रशासनले अर्को आदेश नभएसम्मका लागि भरतपुरमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाका कारण आज मानिसहरू प्रदर्शनमा उत्रेका छैनन्। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी उक्त आदेश जानकारी गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।